ल त साथीभाइ, आज म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ पुरानो समयका कुराहरू र के के रहेछ भनेर भित्र चाहिँ आज म तपाईँहरूलाई देखाउनेवाला छु साथीभाइ होइन। सो आजको यहाँनिर के के रहेछ भनेर देखाउनु चाहन्छु साथीभाइ। ल यहाँ हेर्नुहोस् है, अब हाम्रो त्यो जमानाहरूमा उहिलेको जमानामा चाहिँ के के हुन्थ्यो भनेर यहाँनिर सो साथीभाइ देख्नु सक्नुहुनेछ। यो त सबैले चिन्नु भएको कुरा हो। यो चाहिँ मौरी, अनि यसरी हाम्रो उहिलेको परम्परा अथवा उहिलेको पुर्खाले चाहिँ यसरी सामानहरू चाहिँ राख्ने गर्थ्यो। सो यो चाहिँ तपाईँहरू सबैले चिन्नुहुन्छ बस्तीको मान्छेहरूले होइन। सो तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनुहोस् ल। र यहाँ चाहिँ भने चाहिँ ढिकी, यो चाहिँ उहिलेको हाम्रो पुर्खाले चलाउँदै गरेको एउटा सामान रहेछ। र साथीभाइ यो चाहिँ यसलाई चाहिँ के भनिन्छ तपाईँहरूले कमेन्ट गरिदिनु होला। यहाँ हेर्नुहोस् है साथीभाइ, साथीभाइ यहाँ हेर्नुहोस्, उठाउनु साह्रो पर्दछ है, हेर्नुहोस् है, उठाउनु साह्रो पर्दछ होइन। त्यही हो साथीभाइ, यहाँ चाहिँ अब म अम्बो हेर्नुहोस् न, गाई रहेछ साथीभाइ। यहाँ चाहिँ यो त सिङ पनि छैन रहेछ, त मुडीले हान्छ क्या। यो चाहिँ बाख्रा खसी साथीभाइ। यहाँ चाहिँ हाम्रो उहिलेको एउटा घर भनौँ न, परम्परा। र यहाँ चाहिँ म एकैछिन माथि गएर चाहिँ हाम्रो दर्शक तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गरिदिनुहोस् ल। यहाँ चाहिँ अब एकछिन यहाँनिर जानु पाइन्छ? पाइन्छ नि। सो साथीभाइ म तपाईँहरूलाई एकछिन देखाउनेवाला छु चाहिँ। हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, यहाँ चाहिँ एकदम नि साथीभाइ, यहाँ चाहिँ अब म कहाँ आइपुगेको छु भन्दाखेरि चाहिँ हाम्रो उहिलेको परम्परा, उहिलेको घर थाहा छ होला नि है साथीभाइ। यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस्, यो चाहिँ हाम्रो उहिले चाहिँ अब यस्तो हुन्थ्यो अरे। मलाई चाहिँ खुसी लाग्यो होइन, तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूले कमेन्ट गरिदिनु होला होइन, अनि लाइक सेयर। र साथीभाइ यहाँ हेर्नुहोस् न, मेला ग्राउन्डको सिन अथवा मेला ग्राउन्ड चाहिँ यहाँबाट चाहिँ यस्तो लुक्स देखिन्छ क्या, मलाई चाहिँ मजा लाग्यो साथीभाइ। हेर्नुहोस् न, गोर्खे मेला साथीभाइ, यहाँ चाहिँ अम्बो वाउ साथीभाइ दामी लाग्यो मलाई चाहिँ होइन। र अब चाहिँ म जान्छु। र साथीभाइ हाम्रो त्यो समय र त्यो बेलामा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ अब यस्तो टाइपको घरहरूमा बस्नु हुन्थ्यो, यस्तो टाइप होइन। भन्दाखेरि चाहिँ यो चाहिँ म खुसी लाग्यो होइन। र साथीभाइ यहाँ चाहिँ यसरी चाहिँ अब हाम्रो पुर्खाहरूले बिताउनु हुन्थ्यो त्यो समयहरूमा साथीभाइ। अन्तखेरि चाहिँ यहाँ चाहिँ जातो। ल साथीभाइ हेर्नुहोस् है। ल साथीभाइ फेरि तपाईँहरूलाई म एउटा यस्तो कुरा देखाउँछु कि यहाँ चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दाखेरि चाहिँ अहिले हामीले काठ काट्ने मिसिनहरू निस्क्यो होइन, काठ काट्ने धेरै कुराहरू आइटम निस्क्यो। तर साथीभाइ यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ यो बाउन्ड्रीभित्र पस्दाखेरि त त्यो समयमा आएको जस्तो लाग्यो कि उहिलेको समयमा, उहिलेको संसारमै आएको जस्तो मलाई फिलिङ भयो होइन। सो यहाँ हेर्नुहोस् न साथीभाइ, तपाईँहरूले चिन्नुहुन्छ र मलाई खुसी लाग्यो आजको भिडियो होइन। र तपाईँहरूले कमेन्ट गरिदिनु। यहाँ काठ काट्ने आरा काट्ने उहिलेको मिसिन साथीभाइ होइन। र साथीभाइ अर्को कुरा चाहिँ अहिले चाहिँ टुल हुन्थ्यो, मुढा हुन्छ होइन, अहिले चाहिँ चौकी हुन्छ अहिले होइन। त्यो बेलामा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यस्तोमा बस्नुहुन्थ्यो साथीभाइ। यहाँ हेर्नुहोस् है, यसरी बनाएर चाहिँ उहाँहरूले बस्ने गर्नुहुन्थ्यो। अनि यसरी अहिले जब मिसिन छ होइन साथीभाइ, अहिलेको मिसिन, तर उहिले चाहिँ यस्तोमा पिनेको चाहिँ उहाँहरूले चाहिँ खानुहुन्थ्यो। र साथीभाइ कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। गोर्खा घर अथवा गोर्खा घर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् होइन।
लाइक सेयर हानिदिनुहोस्, मन परे कमेन्ट गरिदिनुहोस् र आजको गोर्खा घर तपाईँलाई कस्तो लागेको छ। र साथीभाइ अब चाहिँ यहाँ हेर्नुहोस्, ल त साथीभाइ हाम्रो गोर्खा
अब तल त घर बनायो नि, भिरपछि म उँधो न उँभो भइरहेको।
ल आयो है आयो है गोर्खा गोर्खा घर, गोर्खा घर, गोर्खा घर आयो है आयो है हाम्रो गोर्खा घर। हाम्रो गोर्खा घर पनि हाम्रो साथीभाइहरूलाई देखाइसके। हाम्रो हुनेवाला यहाँ चाहिँ हाम्रो चिकनले हजुर
बहिनी भाइ उयो दिनु न एउटा सिगरेट बेच्नु राखेको होइन, बेच्नु होइन त्यो ब्याग दिनुहोस् न एउटा ल एउटा बेच्ने
हो ये दिजिए। यहाँ चाहिँ हाम्रो दाजु एकदम आज त बिजी छ क्या, बोलेको पनि छैन।
10 रुपियाँ ओन्ली 10।
बोल्दै पनि गरौँ न, अलिक अलिक इन्टरटेनमेन्ट पनि गरौँ न मान्छेलाई, अलिक बोल्दै पनि गरौँ। चिकन मोमो हालेको हालेको छ भने त आज अफर छ है, अफर छैन आज। यहाँ चाहिँ हाम्रो
बाहिर दिएको साह्रै त यता त उयो सबजना छ नि त।
ल साथीभाइ यस्तै छ होइन गोर्खा घर। अब साह्रो लङ भिडियो पनि तपाईँहरूलाई देखाइ नै। र तपाईँहरूलाई कस्तो लाग्यो यहाँको होइन, यहाँको जुन भिडियो जुन मेला ग्राउन्डको तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् है। र भिडियोलाई मन परेमा सेयर पनि हानिदिनु होला साथीभाइ। म भन्न चाहन्छु कि तपाईँहरूको सपोर्ट र माया र तपाईँहरूलाई देखाइहालेँ मैले गोर्खा घर, नेपाली घर, यो घरलाई तपाईँहरूलाई कस्तो लाग्यो उहिलेको परम्परा समय। र तपाईँहरू सबैजनालाई स्वागत जनाउँछु, सबैजनालाई स्वागत छ। र यस्तै भिडियोहरू भोलिको दिनमा पनि आउनेवाला छ, तपाईँहरू इन्तजार गर्नुहोस् र तपाईँहरू सबैजनालाई okay, bye bye, thank you.